सम्पदाको आँचल वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो र स्वस्थ जनशक्तिले नै देशको विकास हुन्छ र स्वस्थ जनशक्तिका लागि स्वास्थ्य सेवा सहज हुनुपर्दछ। तर देशको स्वास्थ्य सेवा अर्थात् स्वास्थ्य सुविधा प्रदान गर्ने निकायहरू आफै अस्वस्थ जस्ता देखिन्छन्। यसको उदाहरण काठमाडौँको वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल अनि विभिन्न जिल्लामा रहेका जिल्ला अस्पताल, क्षेत्रीय अस्पताल र अञ्चल अस्पतालहरूको सरसफाइको अवस्थालाई हेरे प्रष्ट हुन्छ। यी अस्पतालहरूको सरसफाइको जिम्मा सरकारकै हो, तर यस्तो हुन सकिरहेको छैन। किन? बजेट नभएर वा जिम्मेवारी बोध नभएर। खैर, यी विषयहरू आफ्नो ठाउँमा छन्, तर अहिले हामीले यहाँ चर्चा गर्न खोजेको काठमाडौँको वीर अस्पतालको सरसफाइको हो अनि रङरोगन। आम सर्वसाधारणको पहिलो रोजाइरहेको काठमाडौँको वीर अस्पतालको सरसफाइको दुर्दशा देखेर अहिले धुर्मुस सुन्तली फाउन्डेसन, खेम क्लिनिक्स तथा अन्य सामाजिक अभियन्ताहरू सरसफाइ र रङरोगनमा सक्रिय छन्। मुलुककै जेठो अस्पतालको रूपमा स्थापित यस अस्पतालको अहिले मुहार फेरिएको छ। वीर अस्पतालका मैला र काला भित्ताहरू, अव्यवस्थित तार र धुलाम्य झ्यालहरू अहिले चिटिक्क भएका छन्। शौचालय मगमगाउने भएको छ। लाग्छ यो कुनै अस्पताल नभई खण्डहर थियो वा खण्डहर हो भन्ने अवस्थामा परिवर्तन आएको छ। अहिले अस्पतालका झ्याल र भित्ता चिल्ला र चम्किला भएका छन्। अव्यवस्थित रूपमा रहेका तारहरू लिस्टीले छोपिएका छन्। निकै फोहोर र गनाउने शौचालय अहिले निकै सफा भएका छन्। उपचार गर्न पुगेका र उपचाररत बिरामीहरू वीर अस्पतालको स्वरूप देखेर अचम्मित परेका छन् र कतिपय त्यहाँ चलचित्रको सुटिङ हुन लागेको समेत बताउँछन्।
अनि एउटा चाहिँ हो जस्तो लागेको छ यहाँको।
होइन, बुझेँ कि मैले भने जुन तपाईँहरू।
22 वैशाखमा स्वास्थ्य राज्य मन्त्री पद्मा अर्यालले पूर्व शौचालय सफा गरेर वीर अस्पताल सरसफाइको अभियान सुरु गरे। तर अस्पतालको शौचालय मात्र नभएर अस्पतालकै मुहार फेर्नुपर्छ भनेर लागेका छन् अभियन्ता सीताराम कटेल धुर्मुस। सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले नेपालमा 2072 वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि भूकम्प पीडितहरूका लागि एकीकृत आवास निर्माण गरेर सामाजिक कार्य गर्ने उद्देश्य राखेका थिए र त्यसपछि उनीहरूले दुईवटा भूकम्प पीडितका लागि, रौतहटको बाढी पीडितका लागि र महोत्तरीको बर्दिवास स्थित मुसहरहरूका लागि एकीकृत नमुना बस्ती बनाएर हस्तान्तरण गरे। गत वैशाख 26 गतेबाट सुरु गरिएको यस सफाई अभियानमा अस्पताल प्रशासन, बागमती सफाई अभियान र खेम क्लिनिक सर्भिसले पनि सहकार्य गरिरहेको छ। त्यस्तै अस्पताल प्रशासन वरपरका भित्तामा चित्रसहित भित्ता सजाइएको छ। महिला शौचालय, नेफ्रो विभाग बस्ने भित्तातिर पनि चित्र बनेका छन्। हाल अस्पतालको रङरोगन गर्न लगभग 50 जना खटिरहेको सुपरभाइजर तथा रङरोगन कार्यका प्रमुख अनिश लामिछानेले बताए। उनीहरू प्राय दैनिक रूपमा आफ्नो कौशलतापूर्वक कार्यहरू गरिरहेको र कामदारहरू पनि यस कार्यप्रति सन्तुष्ट रहेको लामिछानेले जानकारी दिए। बिहान 6:30 बजेदेखि राति 11:30 बजेसम्म रङरोगनको कार्य भइरहेको छ। रङरोगनको कार्य छिट्टै सकिने उनले जानकारी दिए। सुरुमा शौचालय मात्र सफा गर्न आएको र अस्पतालको हालत देखेर यसको स्वरूप नै परिवर्तन गर्नुपर्छ भनेर यस अभियान सुरु गरिएको पनि उनले बताउँछन्। अहिलेसम्म सरसफाइमा कति खर्च भयो भन्ने सन्दर्भमा यकिन नभएको भन्दै लामिछानेले यस कार्यमा सहयोग गर्न अस्पतालमै आएर धेरै व्यक्तिहरूले सहयोग उपलब्ध गराएको र भैरहवामा पुगेका धुर्मुसलाई लीलादेवी कुन्तीदेवी प्रतिष्ठानले अस्पतालको सरसफाइका लागि 2,50,000 रुपियाँ सहयोग गरेको पनि जानकारी दिए। त्यस्तै बिहान रङरोगन भएपछि राति 8:30 बजेदेखि बिहान 4:30 बजेसम्म खेम क्लिनिक सर्भिसले सफाइको कार्य गर्ने अस्पताल प्रमुख सुमन थापा मगर र राजेन्द्र कार्कीले जानकारी दिएका छन्। यस सफाई अभियानमा 10 जना अस्पतालका र 15 जना बाहिरका कामदार रहेका मगरले जानकारी दिए र यस सफाई अभियान पनि केही दिनमा सकिने उनले बताए।
सफाईको कार्य भने हरेक दिन राष्ट्रिय गान बजाएर सुरु गरिने गरिएको छ। यो सन्दर्भ सरकार, जिम्मेवार लिएका निकाय अनि ठुल्ठुला गफ हाँक्ने राजनीतिक दल र तिनका नेताहरूको लागि लाजमर्दो विषय हुनुपर्ने हो, तर छैन। अरूले गरेको सत्कार्यमा राम्रो गर्यौ, स्याबास, हामी तिम्रो साथमा हुन्छौँ त भन्छन्, तर आजसम्म यो सामग्री तयार पार्दासम्म कुनै राजनीतिक दलका कुनै कार्यकर्ता त्यहाँ पुगेका छैन। समाजमा केही गर्नुपर्छ भन्ने भावना बोकेका व्यक्तिहरू स्वस्फूर्त रूपमा स्वयंसेवा गर्न पुगिनु बाहेक राजनीतिक नेतृत्व, राजनीतिक दलका कार्यकर्ताहरू कुनै छैन। सडकमा टायर बाल्न उफ्रनेहरू यस्तो कार्यमा सक्रिय हुनै चाहँदैन। यो देशको विडम्बना हो। तैपनि बधाई र साधुवादका पात्र छन् धर्म सुन्तली अनि खेम क्लिनिक्स र वीर अस्पताललाई चिटिक्क पार्न जुटेका सयौं हातहरू।
वर्ल्ड अन डिमान्ड, विदेशमा नेपाली हिन्दी टिभी च्यानल सुविधा, खेलकुद तथा मनोरञ्जनात्मक साथै न्युज च्यानलहरू, Unlimited fun with World on Demand. आजै सम्पर्क गर्नुहोस्, विश्वभरि सेवा उपलब्ध छ।